रवि बालेन सम्बन्धमा खटपट, सरकार गठन अघि मन्त्री बन्ने लुछाचुँडी। प्रतिनिधि सभा सदस्य निर्वाचनको मतगणना अन्तिम चरणमा पुगेसँगै नयाँ सरकार गठनको बहस तीव्र बनेको छ। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा 2/3 नजिक पुग्ने सम्भावना बलियो छ। पार्टीभित्रै सरकार गठन र मन्त्री छनौटबारे चर्चा सुरु भएको छ। निर्वाचन आयोगका अनुसार यो समाचार तयार पार्दासम्म 137 निर्वाचन क्षेत्रको अन्तिम मत परिणाम सार्वजनिक भयो। बाँकी स्थानको मतगणना पनि अन्तिम चरणमा छ। समानुपातिकतर्फ पनि रासोपाले 30 लाख भन्दा बढी मत क्रस गरिसकेको छ। यस परिणामले स्पष्ट रूपमा दिएको छ कि पुराना दलहरू कमजोर बनेका छन्। रासोपा ठूलो शक्तिका रूपमा उदाएको छ। चुनाव अघि भएको सहमति अनुसार अब बन्ने सरकारको नेतृत्व बालेन शाहले गर्ने लगभग निश्चित छ। बालेन प्रधानमन्त्री बनेमा उनी नेपालकै सबैभन्दा कान्छो प्रधानमन्त्री हुने मात्र होइन, मधेसी मूलका पहिलो प्रधानमन्त्रीका रूपमा समेत इतिहासमा दर्ज हुनेछन्। तर सरकार गठनको प्रक्रिया अघि बढ्दै गर्दा पार्टीभित्रै विभिन्न नेताहरू मन्त्री बन्ने चर्चा र दौडधुप सुरु भएको सङ्केत देखिन थालेको छ। यति बेला विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीभित्र रवि लामिछाने र बालेन शाहको राजनैतिक लाइन मिलाएर मन्त्री चयन गर्ने विषय चुनौतीपूर्ण बन्न सक्ने विश्लेषण छ। पार्टी स्रोतका अनुसार अर्थ मन्त्रालयका लागि अर्थशास्त्री स्वर्णिम वाग्लेको नाम लगभग निश्चित जस्तै मानिएको छ। चुनावमा नै रवि लामिछानेको सार्वजनिक रूपमा वाग्लेलाई भावी अर्थमन्त्रीका रूपमा प्रस्तुत गरिसकेको दृश्य केही दिन अघि सार्वजनिक भयो। त्यसबाहेक अन्य शक्तिशाली मन्त्रालयको विषयमा भने पार्टीभित्र विभिन्न समूहसँग छलफल र दाबी सुरु भएको छ। विशेष गरी गृह मन्त्रालयका लागि दुई समूहबाट नाम आउने सम्भावना देखिएको छ। रवि लामिछाने पक्षबाट दीपक बोहरा र विपिन आचार्यको नाम चर्चामा छ भने बालेन शाह पक्षबाट राजुनाथ पाण्डेलाई सम्भावित गृहमन्त्रीका रूपमा अघि सार्न सकिनेछ। यसैबीच चितवन 1बाट दोस्रो पटक निर्वाचित सांसद हरि ढकाल पनि मन्त्री बन्ने सम्भावित सूचीमा छन्। उनले आफू निकटस्थहरूसँग कृषि मन्त्री बनेर कृषि क्षेत्रमा व्यापक सुधार गर्ने इच्छा राखेका छन्। त्यस्तै धनुषाबाट निर्वाचित मनिष झाले सञ्चार मन्त्रालयमा रुचि देखाएका छन् भने रासोपा उपसभापति डीपी अर्याल र नेता शिशिर खनाललाई पनि शक्तिशाली मन्त्रालय दिने चर्चा छ। बालेन शाहसँग नजिकका मानिने सस्मित पोखरेल, सोभिता गौतम र तोसीमा कार्की लगायतका सांसद पनि मन्त्री बन्ने दौडमा छन्। राजनीतिक वृत्तमा यही चर्चा छ। यसबीच स्वतन्त्र सांसद महावीर पुनलाई शिक्षा मन्त्रालय दिने गरी तयारी छ। केही स्रोतहरू बताउँछन्। यस्तै ललितपुरबाट निर्वाचित सांसद जगदीश खरेलले पनि सरकार गठनका विषयमा संयमित अभिव्यक्ति दिए। खरेलको अभिव्यक्ति यस्तो छ। रासोपाभित्र मन्त्री बन्ने चर्चा बढेपछि पार्टीका केही नेताहरूले यस्तो दौडधुप नगर्न सांसदलाई आग्रह गरेका छन्। रासोपा केन्द्रीय सदस्य असीम शाहले सार्वजनिक रूपमा मन्त्री बन्नका लागि भनसुन र मिडिया ट्रायल नगर्न नवनिर्वाचित सांसदलाई सुझाव दिएका छन्। उनका अनुसार प्रधानमन्त्री नियुक्त भएपछि बालेन शाहले नै सबै सांसदहरूको क्षमता र योग्यता मूल्याङ्कन गरेर आफ्नो मन्त्री परिषद गठन गर्नेछन्। मन्त्री बन्नका लागि दौडधुप गर्न आवश्यक छैन। प्रधानमन्त्री भएपछि बालेन शाहले आफै योग्य व्यक्तिलाई छनौट गर्नुहुनेछ, असीम शाहले बताएका छन्। यसरी सरकार गठन अघि नै मन्त्री बन्ने सम्भावित नामहरू सार्वजनिक हुन थालेपछि कतिपयले भने यो प्रक्रिया रासोपाभित्र रवि लामिछाने र बालेन शाहबीच सम्बन्ध खलबलाउने प्रयासका रूपमा हेर्न थालेका छन्। तर पार्टी नेतृत्व भने सरकार गठनपछि मात्रै औपचारिक रूपमा मन्त्री परिषद गठन हुने स्पष्ट छ।